नमस्ते दर्शकवृन्द, हामी अहिले धरान तिन्कुनेबाट इटहरीतर्फ लागिरहेका छौँ। अहिलेको धरानको सौन्दर्य भनेको हाम्रा श्रमदाताहरूले, हाम्रा श्रम, हाम्रा नामदाङ राईज्यूले लगाउनु भएको यो फुलका बोटहरू र अहिले धरानको कुदरती नै बाटो शान्त र सुन्दर रूपमा यहाँहरूले देखि नै राख्नु भएकै छ। लगभग लगभग हामी अब धरानबाट इटहरीतर्फ आज हजुरहरूलाई यो तिनकुनेबाट अहिले हामी लगभग लगभग चाहिँ विश्वकर्मा मन्दिरको आसपास घुम्न लागिसकेका छौँ। पहिला यहाँ कस्तो हुन्थ्यो र अहिलेको यो पानी नपरेको अवस्थामा पनि फुल अब चारैमासा फुल्ने फुलहरूका बिरुवाहरू पनि देखिराख्नु भएको छ भने सयपत्री फुल कता कति राम्रोसँग फुलेको हामी देखिराखेका छौँ यहाँ। हामी अहिलेको लोकेसन भनेको धरानको अति नै महत्त्वपूर्ण सबैले मान्दै आएका शनि मन्दिर, त्यसैले विश्वकर्मा मन्दिरमा आइपुगेको अवस्था छ।
उता देखाउँ अब अर्कोतिर।
यो चाहिँ हाम्रो शनि मन्दिर। यहाँ शनि बाबाको प्राय गरेर शनिबार यहाँहरूले देख्न सक्नुहुन्छ। शनि मन्दिर परिसर हो। यहाँ हाम्रो चाहिँ विश्वकर्मा मन्दिर, हामीले सदैव मान्ने गरेको विश्वकर्मा बाबा। त्यसै विश्वकर्मा बाबाको अगाडि फुलका गुच्छाहरू पनि हामी देख्न सक्छौँ भने नेपालको झन्डा पनि फरफराएको हामी देख्न सक्छौँ र चारैतिर हरियाली जङ्गलको बिचमा गर्दा के हुँदैन रहेछ भन्ने एउटा यो उदाहरण पनि हो। यहाँ हेर्नुहोस् कति राम्रो फुल, हेर्नुहोस् कति राम्रो फुल फुलेको छ, राम्रो निहालेर हेर्नु होला।